Fx equal to log cos inverse x। अब यसको डेरिभेटिभ निकाल्नु पऱ्यो फर्स्ट प्रिन्सिपलबाट, त्यही भएर यो फङ्सनलाई एफएक्स लेट गऱ्यो हामीले log cos inverse x लाई। अनि अब यसको डेरिभेटिभको definition f prime of x भनेको limit h tends to 0 f x plus h minus के छ फङ्सन फर्मुला हाम्रो माइनस एफएक्स बाई के त एच। यही थियो है हाम्रो फर्मुला डेरिभेटिभ्सको। त ठिक छ। अब के गरौँ भन्दा यति छ भनेदेखि यसलाई कन्टिन्यू गर्दै जाउँ। यो भनेको लिमिट h tends to 0, अब f of x plus h भनेको के हुन्छ त? एफएक्स भनेको लग कस इन्भर्स एक्स छ भनेदेखि अब f of x plus h भनेको यही हो लग कस इन्भर्स, अब एक्सको ठाउँमा एक्स प्लस एच आउला होइन, x plus h minus fx भनेको कति छ फेरि log cos inverse x, log cos inverse x divided by के छ हाम्रो एच होइन, डिभाइडेड बाई एच छ। अब यहाँ हाम्रो अलिकति प्रब्लम अब कहाँ आउँछ कि मैले भनिहालेँ कम्पोजिट टाइपको फङ्सन भयो कि लग छ लगारिथमिक फङ्सन भयो, अर्को त्योभित्र फेरि कस इन्भर्स एक्स छ, ट्रिगोनोमेट्रिक फङ्सन छ होइन, लगभित्र अर्को ट्रिगोनोमेट्रिक फङ्सन पनि छ फेरि। भनेपछि अब मैले हिजो भनिहालेको थिएँ तिमीहरूलाई के गर्नु भन्दा यो कम्पोजिट फङ्सन हामीले हाम्रो यो अर्को फङ्सनलाई चाहिँ जुन भित्रपट्टिको फङ्सन त्यसलाई चाहिँ सपोज गरौँ कि भित्रपट्टि फङ्सन के छ हाम्रो यहाँ कस इन्भर्स एक्स होइन, कस इन्भर्स एक्स छ, cos inverse x plus h छ भनेपछि यसलाई चाहिँ अब सपोजिसनबाट सुरु गरौँ है त। भनेपछि अब यहाँ चाहिँ के गर्नु भन्दा अब हामीले अलिकति सपोजिसन गरौँ। Let cos inverse x equal to y suppose गरौँ। Cos inverse x लाई y suppose गरौँ भने and के त cos inverse x plus h लाई चाहिँ हामीले के सपोज गर्ने त cos inverse x भनेको y छ भने cos inverse x plus h लाई चाहिँ यसो भनौँ न y plus के सपोज गरिदिउँ, y plus k होइन, केही चेन्ज त हुनु पर्ने। cos inverse x भनेको y भन्दाखेरि cos inverse x plus h भनेको एउटा y plus k, एउटा एक्स्ट्रा के हुँदो रहेछ भनेर सपोज गरौँ न। अनि के हुन्छ हिजो मैले भनेको थिएँ, अनि as h tends to 0 k tends to 0 है, it is very clear how भन्ने कुरा अस्ति नै कुराकानी भइसकेको छ। अनि अब के गरौँ भन्दा अब इन्भर्सको कुराकानी त अस्ति हामीले गऱ्यौँ नि, फर्स्ट डेमा गरेको थियौँ नि इन्भर्सको हिसाब गर्ने। अब यहाँ के भयो भन्दा cos inverse x भनेको y छ भनेदेखि यहाँबाट के आउँछ त, जस्तो हामीले यो cos इन्भर्सलाई यता पठायौँ भनेदेखि x equal to cos y आउँछ नि त होइन, x equal to cos y, x equal to cos y हुन्छ। अनि सिमिलरली यहाँबाट पनि cos inverse x plus h equal to y plus k छ भने cos इन्भर्सलाई यता पठायो भनेदेखि त cos हुन्छ। सो यो भनेको चाहिँ x plus h equal to के त cos y plus k भयो, ठिक छ, के हुन्छ है। अनि अब चाहिँ हामीले के गर्नु पर्यो भन्दा हिजोकै आइडिया छ जुन हाम्रो h को भ्यालु पनि हामीलाई चाहिन्छ पछि होइन, त्यही भएर h को भ्यालु पनि निकाल्दा राखौँ। h भनेको चाहिँ कति हुन्छ, h भनेको यहाँबाट आउँछ है, एन्ड लेख। खासै बुकको त्यो कम्प्लिटली फलो गर्नु त मलाई यसो फ्रिली आफू लेख्दाखेरि अझ तिमीहरूलाई भन्न सजिलो पनि हुन्छ हुन चाहिँ, तर लेख्न गाह्रो हुन्छ भन्ने कुरा मात्र भयो। अब h को भ्यालु यहाँबाट आउँछ, किन त x लाई यतापट्टि पठाइदियो, x लाई यतापट्टि पठाउँदा के भयो h equal to cos y plus k minus x हुन्छ होइन। अनि x भनेको चाहिँ फेरि यतापट्टि हेर्दा cos y छ नि त, भनेपछि माइनस cos y भयो, ठिक छ, माइनस cos y भयो। ल भनेपछि h को भ्यालु कति आयो त cos y plus k minus cos y भयो, ठिक छ है। अब यतिसम्म भनेको चाहिँ हाम्रो यो सपोजिसनको पार्टहरू भयो होइन। अब यहाँ मैले भनिहालेँ h tends to 0 हुँदा k tends to 0 हुन्छ है। अब हामी डेरिभेटिभ निकाल्न लागौँ है त, अहिलेको कुरालाई कन्टिन्यू गरौँ। त्यसलाई कन्टिन्यू गर्न जाने भने अब यसलाई चाहिँ अर्को यता स्टेपमा जाउँ। यसो गरौँ, यसलाई डिभाइड गरिदिउँ।
यसलाई दुईवटा पार्टमा स्प्लिट गरौँ है यसरी। अब यतापट्टि जाउँ। अब यही चिज कन्टिन्यू गरेँ कि मैले रेड कलर ल्याएको किन भन्दा फेरि रेड कलरबाटै कन्टिन्यू हुन्छ कि यो बिचमा सपोजिसनको काम भयो, लेट भयो होइन। अब फेरि हामी अब रेड भनेपछि यहीँबाट कन्टिन्यू भयो कि यही ठाउँबाट हाम्रो एफ प्राइम एक्स जुन डेरिभेटिभ निकालेको थियौँ त्यहीँबाट कन्टिन्यू गरौँ। F prime x equal to, अब यहाँ हेरौँ त भ्यालु रिप्लेस गरौँ ल। लग के हाम्रो के छ यहाँ limit h tends to zero, limit h tends to zero अनि के छ त लग अब cos inverse x plus h भनेको छ। cos inverse x plus h भनेको त y plus k भन्ने नि त, y plus k यो भनेको त y plus k भयो minus log cos inverse y x भनेको त cos inverse x भनेको त y छ भन्थ्यो, यो भनेको log y भयो अनि होल डिभाइडेड बाई हाम्रो के छ फेरि यहाँ h छ होइन, तलपट्टि h छ, ठिक छ। अनि अब यहाँ के भयो भन्दा यहाँ limit h tends to zero। अब हेरे त कस्तो फ्लो छ क्या, हिजो हामीले जुन प्रब्लम गरेको थियौँ नि सेम त्यही छ कि प्याटर्न एकदमै त्यही छ नि होइन। Log y plus k minus log y आयो भने चाहिँ यहाँ माइनस आएछ त डिभाइड गर्ने भन्ने कुरा थाहा छैन तिमीहरूलाई, भनेपछि log y plus k upon के त y, किनभने लगको प्रपर्टीले जब माइनस हुन्छ माइनस हुँदा त डिभाइड हुन्छ भन्ने कुरो थाहै छ तिमीहरूलाई। अनि डिभाइडेड बाई फेरि के छ यहाँ नाम हाम्रो एच छ है, ठिक छ। अब यहाँ हेरौँ, अनि तिमीलाई थाहै छ अब हाम्रो नेक्स्ट स्टेप भनेको चाहिँ एचलाई चाहिँ केमा कन्भर्ट गरिदिनुपर्छ, त्यही भएर एचलाई केमा पनि यही स्टेपमा कन्भर्ट गरिदिइहालौँ ल, यहीँ नै कन्भर्ट गरिदिउँ। एचको भ्यालु जुन हामीले निकालेको थियौँ यहाँ, यो एचको भ्यालु यहाँ h equal to cos y plus k minus cos y, cos y plus k minus के त cos y, ठिक छ। अब यो भएपछि के भयो र यतापट्टि यो भनेको अब चाहिँ हाम्रो limit h tends to zero चाहिँ अब यहाँ एच भन्ने चिज छैन है, के आइसकेको हुनाले तिमीले यहाँ चाहिँ अब यसलाई एचलाई चाहिँ केले रिप्लेस गर्नुपर्छ, याद गरेर यो कुरा, किन एचलाई त हामीले केले रिप्लेस गरिसकेको छ, त्यही भएर अब यहाँ सिधै के नै राखिदिउँ है, लिमिट के टेन्स टु जिरो अनि लिमिट के टेन्स टु जिरो। अब यहाँ डिभाइड गरेर यसलाई सेपरेट गरेर डिभाइड गर त, y by y plus k by y गर्दा के भयो त लग के भयो यहाँ, यहाँ चाहिँ 1 प्लस के बाई why भयो, 1 plus k by y, k by y भयो, ठिक छ। अब के बाई why भयो। अब हाम्रो जुन हिजोको हाम्रो लगको फर्मुला थियो नि, के त हाम्रो लगको फर्मुला कुन फर्ममा थियो, मैले यतापट्टि इरेज गरेँ ल, अब त्यही भएर मैले यसो इरेज गर्नुपर्छ भन्ने हुनाले तिमीले टिपेर राख भनेको। लगको हिजो एउटा रिलेसन हामीले जुन पढाएको थियो नि त्यो के थियो अरे, के थियो त त्यो भन्दा log limit x tends to zero भएर होइन, log 1 plus x upon x हो नि त होइन, ठिक छ नि। यसो गर्दा अहिले यो एचलाई रिप्लेस नगरेर यहाँ एच नै राखौँ, यो बेकारमा किन यसलाई लामो बनाएर यहाँ एचै राख्यौँ, ठिकै छ, केही बिग्रिँदैन यसले, यहाँ एच नै राखौँ। अब लग 1 प्लस होइन limit x tends to zero, x tends to zero log 1 plus x by x भनेको 1 हुन्छ भनेर हामीले पढेको थियौँ नि त। अब त्यही भएको हुनाले यो फर्ममा मिलाउनु 1 plus x by x, 1 plus x छ भनेदेखि यहाँ पनि एक्स हुनुपर्छ, भनेपछि 1 प्लस के बाई why छ भनेदेखि यहाँ पनि के हुनुपर्छ तिम्रो, अब यहाँ पनि एउटा के बाई why चाहियो होइन, यहाँ पनि एउटा के बाई why चाहियो। अब यो के बाई वाइलाई ब्यालेन्स गर्न यहाँबाट के चाहियो फेरि हाम्रो, फेरि यतापट्टि पनि के बाई why multiply गर्नु पऱ्यो, डिनोमिनेटरमा के बाई why राखेपछि न्युमिनेटरमा पनि के बाई why राख्नु पऱ्यो, यसलाई ठ्याक्कै ब्यालेन्स गऱ्यौँ। अनि हाम्रो के बाँकी फेरि एच पनि यता बाँकी छ है, भनेपछि यतापट्टि एच पनि राखेँ यतापट्टि, ठिक छ, यतापट्टि एच पनि राखेँ यसरी। अब limit k tends to zero हुने बेलामा के बाई why पनि टेन्स टु जिरो हुन्छ भन्दाखेरि हेर त log 1 plus k by y by k by y भनेको त यो फर्ममा आयो नि त, यो फर्ममा आएपछि यतिको लिमिटिङ भ्यालु भनेको कति भयो, यतिको लिमिटिङ भ्यालु यो भनेको त 1 भयो होइन, क्लियर छ यो कुरा त 1 भयो। भनेपछि यो भनेको limit k tends to zero यो भनेको 1 भइगयो, अनि बाँकी के छ अब हाम्रो के बाई एचवाई बाँकी रह्यो होला होइन, के बाई एचवाई, ठिक छ है, के अपन एचवाई बाँकी रह्यो, ठिक छ है यहाँसम्म। ल अब यहाँ के छ भन्दा वाइ भनेको त यो एच पनि छैन के पनि छैन, यो त टोटल्ली फ्री हो, त्यो भएर वाइलाई त यो लिमिटभन्दा बाहिर निकाल्न पाइहालिन्छ, यता निकालिदियो वाइलाई है। ल अब यसलाई चाहिँ यताको स्टेपमा हामी गरौँ ल। 10 मिनट्स बाँकी छ अनि वार्निङ आइसक्यो, एउटा हिसाब गर्दा एउटा क्लास त सकिन्छ र ढिलो चाहिँ ढिलो हुन्छ यसरी। ल अनि अब यहाँ चाहिँ अब यसो गरौँ, अघि जुन मैले एचको भ्यालु रिप्लेस गर्नु पऱ्यो भने अब चाहिँ गरौँला हामी होइन, वाइलाई यतापट्टि निकालिदिउँ, वाइलाई बाहिर निकाल्यो भने चाहिँ वान बाई why भयो, अनि के त लिमिट के त के टेन्स टु जिरो जिरो, अनि के बाई हाम्रो यहाँ एच छ, एचको भ्यालुलाई रिप्लेस गरौँ भने है, मैले अघि माथि नै गर्नु खोजेको थिएँ तर अहिले आएर गर्दा ठिक भयो, किन लामो राखिरहनु परेन नि। एचको भ्यालु हाम्रो के थियो अरे, एच भनेको कति थियो हाम्रो, cos y plus k minus cos y थियो एचको value, cos y plus k minus cos y है, यो एचको भ्यालु हामीले रिप्लेस गरौँ ल यो भनेको। अब फेरि यसलाई कन्टिन्यू गर्दै जाउँ, one by y limit k tends to zero। अब यहाँ के भयो त cos c minus cos d को फर्मुला हो त, cos c minus cos d भनेको के हुन्छ, cos c minus cos d भनेको त के त हाम्रो 2 sin c plus d by 2 होइन, c plus d by 2 भनेको y plus k plus y by 2, अनि अर्को sin d minus c by 2, या चाहिँ sin d minus c भनेपछि y minus minus y minus k upon 2 भयो, ठिक छ। अब यो भनेको फेरि 1 by y limit k tends to 0, अनि के भयो त भन्दा माथि के छ ठिकै छ होइन, अब यसलाई सिम्प्लिफाई गरौँ त कति आउँछ यहाँ 2, अब यहाँ साइन तिम्रो के छ त अब यहाँ y plus y गर्दा 2y भयो, 2y plus k by 2, 2 sine 2y plus k by 2, अनि यतापट्टि y र y cancel भयो भने चाहिँ के भयो त साइन माइनस के हुन्छ है, त्यो माइनसलाई यहाँ बाहिर निकाल्यो, मैले यहाँ माइनस लेखेँ ल ठिक छ है, साइन माइनस के बाई 2 भनेको अब माइनस आउँछ यसको भनेपछि त्यो माइनसलाई मैले बाहिर निकालिसकेँ यतापट्टि, अनि यहाँ चाहिँ के त साइन के बाई 2 छ ल हेर, साइन के बाई 2। अब तिमीले एउटा कुरा के बुझ भन्दा हामीलाई यहाँ प्रब्लम केले बनाइरहेछ है, सबै चिज ठिक छ, तिमीले के को भ्यालु 0 राख त, के को भ्यालु यहाँ 0 राख्यो भनेदेखि यो प्रब्लम छैन नि, यसलाई त यहाँ प्लस छ, तर यहाँ राख्दाखेरि के को साइन के को भ्यालु 0 राख्दा के भयो साइन 0 भयो, त्यो भनेको त 0 ल्यायो नि त डिनोमिनेटर, यसले हाम्रो प्रब्लम गरिरहेछ कि होइन। अन्त यसलाई मिलाउनु के भन्दा हाम्रो साइनको फर्मुला छ नि त जुन हाम्रो यो के बाई 2 छ भनेदेखि यसलाई के गर्नु सकिन्छ अरे, अब हामीले त्यही अहिले भने जस्तै जस्तो यो यहाँको के बाई 2 छ नि, यसलाई मैले अलिकति मिलाएँ ल, अब यहाँ हिजो पनि कुरो गरेको थियो, यो केलाई चाहिँ यसमा ल्याएर मिलाउने कि फर्मुलामा राखिदिने है, यसलाई के अरे भन्दा जस्तो यसलाई त यतिकै राख, यो माइनस छ है, यसलाई यो भइहाल्यो। अब हाम्रो यहाँ के थियो, यो केलाई चाहिँ मैले अब यहाँ के राखेँ, यहाँको टूलाई चाहिँ अनि यतापट्टि ल्याएर यहाँ के बाई 2 गरिदिएँ है, के बाई 2 गरिदिएँ, ठिक छ। यो टूलाई चाहिँ यहाँ लगेको हुनाले अब यो टू पनि यहाँ रहँदैन, यो टू पनि यहाँ रहँदैन, ठिक छ। भनेपछि हाम्रो के आयो त यसरी के बाई 2 भयो, यो ठ्याक्कै फर्मुलामा तिम्रो ठ्याक्कै 0 1 हुन्छ नि यो त, यहाँनिर अगाडि हाम्रो माइनस छ है, यहाँ केही छैन त्यही भएर मैले यहाँ 1 लेख्थेँ, ठिक छ। मैले के भन्दा यहाँको केलाई यहाँ लगिदिएँ, यहाँको टूलाई यहाँ लिएर राखिदिएँ, किन त यसको फर्मुलामा गयो नि त होइन, sine k by 2 by k by 2 भने यसको भ्यालु त कति हो, यसको भ्यालु त 1 हुन्छ हाम्रो, यसको भ्यालु 1 छ भनेपछि यो भनेको 1 by y limit k tends to 0, अनि के भयो त यता माइनस छ, माइनस मैले अझै यता बाहिर ल्याएँ है, बाहिर ल्याएँ अनि यहाँ के पाइन्छ अब यहाँ यो भनेको त 1 भइहाल्यो, प्रब्लम भएन, यहाँ के को भ्यालु जिरो राख्दा के भयो? के को भ्यालु जिरो राख्दा टु why plus zero भनेको टु why भयो, टु why by two भनेको त साइन why भयो। भनेपछि यो भनेको त one by sine y, one by sine y भयो। भनेपछि सरी, यो हाम्रो लिमिट पनि हट्यो है। अब त लिमिटको भ्यालु हामीले राख्यो नि त होइन, के को भ्यालु जिरो राखेपछि अब लिमिट पनि हट्यो। भनेपछि हाम्रो बाँकी के रह्यो त भन्दा यसरी y minus one by y into sine y भनेपछि यस्तो रह्यो। अब चाहिँ हामीले के गर्नु पऱ्यो भने त अब यो वाइको भ्यालु त रिप्लेस गर्नु पऱ्यो नि त होइन। वाइ त हामी आफूले सपोज गरेको भेरिएबल थियो, वाइलाई रिप्लेस गर्ने भनेदेखि जस्तो हेर यहाँ वाइको भ्यालु हामीले कति सपोज गरेको थियौँ पहिला? वाइको भ्यालु कति लिएको थियो? कस इन्भर्स एक्स भनेको why suppose गरेको थियो नि त। भनेपछि माइनस वान बाई यो भनेको कस इन्भर्स एक्स भयो, वाइ भनेको कस इन्भर्स एक्स भयो है, ठिक छ। अनि साइन वाइलाई फेरि कसरी बनाउनु फेरि? साइन why यसो गर, साइन वाइलाई यसो गर ल। साइन why भनेको हामी त कस इन्भर्स एक्सको भ्यालु भएको हुनाले one minus cos inverse y हो यो, sorry one minus cos square y हो। यो भनेको त one minus cos square y हो। अनि कस वाइ भनेको कति हो त? एक्स हो होइन, कस वाइ भनेको एक्स हो नि त। त्यहाँ हेर तिमीहरूले अब यो पहिलाको मेटेरियल हाम्रो। भनेपछि यो भनेको minus one by cos inverse x अनि के त root under one minus cos square y छ। कस स्क्वायर why भनेको कति? कस वाइ भनेको त एक्स हो, त्यो र एक्स स्क्वायर लिएर। भनेपछि यसको एन्सर चाहिँ यति रहेछ कि minus one by cos inverse x root under one minus x square, ठिक छ। यसको डेरिभेटिभ्स चाहिँ यो रहेछ फर्स्ट प्रिन्सिपलबाट निकाल्ने बेलामा है।